बुन्दुल ग्राउन्ड। ल है, पता नै सरिता दोङ कसरी एक्लै एक्लै हिँड्छ यार यस्तो जङ्गलमा।
उ उ उ उ उ पल्टो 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 ओइ ओइ ओइ। स्वागत छ तपाईँलाई मेरो भ्लगमा र आज चाहिँ म बुन्दुल ग्राउन्ड जाँदैछु। त्यो त तपाईँले थम्बनेल हेरेर थाहा पाउनु भइहाल्यो। बुन्दुल ग्राउन्ड चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ अनि त्यहाँ चाहिँ ग्राउन्ड रहेको छ र त्यहाँ चाहिँ अब केटाकेटीहरू डेटिङ जान्छ, ड्राइभ पिकनिक जान्छ। त्यहाँ जानको लागि चाहिँ काठमाडौँबाट कति टाइम लाग्छ अनि त्यहाँ कताबाट कुन बाटो हुँदै जाने र बाटोको अवस्थाहरू के कस्तो छ त त्यो सब म तपाईँलाई यस भिडियोमा देखाउनेवाला छु र यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। यस भिडियोलाई स्किप गरेर हेऱ्यो भने चाहिँ हात्ती छिर्यो पुच्छर अर्कै हुनसक्छ। अहिले चाहिँ म यहाँ निस्किसकेको छु। चाबेल चोकमा यस्तो जाम छ कि कुरै नगरौँ। चाबेलको यतातिर चाहिँ पहिला सटरै सटर थियो, अहिले चाहिँ पुरै सटर सटर भत्काइसक्यो। यो सटरको पछाडि त स्कुल पो रहेछ। ओ my God, CRF के के हो, 250 सिसीको हन्डाको डट बाइक। ओ my God. हुन्छ हाम्रो काठमाडौँको सेतो टावर। हाम्रो बालेन सरले चाहिँ यो धरहरालाई चाहिँ सेतो टावर भनेको थियो। एक घन्टापछि जामबाट बल्ल बल्ल काठमाडौँ भ्यालीबाट बाहिर निस्क्यो यार। यति धेरै जाम होइन, यति धेरै जाम होइन, ए भगवान। ग्राउन्ड जाने बेलामा चाहिँ यस्तो पिच बाटो पनि छ, क्या आनन्दको बाटो। अरे को हो टप्न आएको? 220ले पो कम्पिटिसन हान्न आएछ यार मलाई त। तर मैले भेट्छ होला खै। ओए नभेट्ने रहेछ 220लाई त। भ्यू हेर्नुहोस् गाइजहरू, भ्यू देखाउने बेला आफू ताङ्गलाङ भए पनि छैन फेरि यतातिर। तर 150 पनि कम छैन। परतिर क्या दामी, क्या दामी देखेको यताको गाउँ, क्या दामी गाउँ छ। र त्यहाँ माथि चाहिँ हाम्रो गुरु लेमपुर्चेको मूर्ति पनि ठुलो छ। अनि यो चाहिँ हाम्रो डल्लु गाउँ होला पक्कै पनि, डल्लु गाउँ फर्फिङ। ऊ माथिको चाहिँ डल्लु गुम्बा हो, त्यही भएर पनि यो डल्लु गाउँ होला भनेर चाहिँ मैले अन्दाजमा भनिदिएको, तर कुन गाउँ हो त्यो चाहिँ थाहा भएन। तल्लो साइड गयो भने चाहिँ तपाईँ दक्षिणकाली पुग्न सक्नुहुन्छ, म चाहिँ माथि जानुपर्ने हुन्छ। अब यो बुन्दुल ग्राउन्ड चाहिँ कहाँबाट जाने हो? आउन चाहिँ यतैतिर आयो, एकचोटि सोध्न पाएको भए चाहिँ हुन्थ्यो यार। ए भगवान, ए राम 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 राम, सत्य सत्य। ओ my God, के भयो? यस्तो डेन्जर, आमामा सेट। ओ my God, Bundol ground जान कहाँ सजिलो छ त, एकदम गाह्रो छ नि। आमामा देख्न सक्नुहुन्छ यत्रो ढुङ्गा यार। ए यो मुनतिर के हो यस्तो? फाइनली फाइनली कट्यो है। आइया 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 आइया, यो गिटीको बाटो त खतमै हुने रहेछ नि त। ओ my God, वा कुन गाउँ हो? गाउँको नाम लिन पाएको भए चाहिँ मजा आउँथ्यो, फेरि गाउँको नाम थाहा नभएर पनि तनाव भयो। बुन्दुल जाने बाटो, my God. यहाँबाट चाहिँ अब हामी राइट साइड लाग्छौँ अनि बुन्डोलतिर जान्छौँ। यो गाउँ चाहिँ टुल्कु ढाट्टे गाउँ कि के गाउँ रहेछ होइन, के यो बाटो यस्तै हो र भनेको। ए आम्मा, बाटो त अनि दुस्नै खतरा रहेछ त, अफरोडमा अफरोड। हे भगवान। तर बुन्दुल चाहिँ कतिखेर पुग्ने हो त्यसको मात्र टेन्सन छ यहाँ, अफरोडको टेन्सन भन्दा पनि। आम्मैले लड्यो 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 लड्यो, उइ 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 ओइ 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 ओइ, झन्डै लडेको माकुरी। आमामामामामा, लौ न लौ न नि बाटो त अनि यो त अनि एकदम खतरनाक भएको नि यार। यहाँ छ सबभन्दा खतरनाक चाहिँ अझ। ओइ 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 ओइ, चढ्यो चढ्यो चढ्यो। पानी पर्ने बेला चाहिँ धुस्नै हुने रहेछ। तर मान्छेहरू चाहिँ गइरहेको रहेछ। यहाँ बाइकको डामहरू पनि देखिरहेको छु मैले, पुरै केटाकेटीहरू गएको होला नि, आफू त सिङ्गल छु। आमाले के त्यो उफारेको मासले। अरे बाटो त मुनि पनि रहेछ, फेरि यता नि बाटो रहेछ। अनि अब यता त बाटो होइन कि के हो? अब के हो अब? ओइ त्यहाँ त च्यान घाट रहेछ यार। अब म कहाँ आइपुग्यो यहाँ? ओइ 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 ओइ, आम्मामामामा, यो हो क्या पुरै अफरोडिङ हो यहाँ चाहिँ। ए आम्मा, ओइ।
त ए ओए मासले झन्डै लडेको। ए आम्मा के हो यस्तो बाटो? तर बाइकको डामहरू नै छैन गाइज, अब चाहिँ कहाँबाट लाने हो? अब खत्तम। आम्मामामा यस्तो डेन्जर छ यहाँ। ओइ बाइकले पनि मासले नहीं। हो my God, क्या निलो छ आकाश पनि, जस मजा आइरहेछ। आइया मासले के विधि उफार्यो मलाई। आम्मामामा हा कहाँको सल्लाह घारी हो यो फेरि? यस्तो डर लाग्ने बाटोमा चाहिँ कोही पनि आउँदैन आउँदै। ल ल रोडै पो छैन रहेछ त।
रोड सकिसकेपछि बुन्डोल ग्राउन्डसम्म चाहिँ थोरै हिँडेर जानुपर्ने हुन्छ। जुन रातो देखाएको बाटो छ हो त्यहाँबाट चाहिँ एउटा सर्टकट बाटो रहेछ बुन्डोल ग्राउन्ड जाने। माथि हरियो लाइन कोरिएको बाटो चाहिँ नजानु होला, त्यो चाहिँ एकदम लङ हुने रहेछ र जङ्गलको बाटो हुने रहेछ। तल जुन रातो छ त्यो चाहिँ एकदम सर्टकट रहेछ। म चाहिँ हरियो बाटो रोजेको हुनाले मेरो हालत चाहिँ एकदम खराब भयो।
के बिच डर लाग्ने ओडार यो। हो my God, खतरा ठाउँ देख्न सक्नुहुन्छ। यस्तो झारी यो के हो यस्तो? ओ my God, ल है पत्ता नहीं
के हुनेवाला छ अगाडि केही पनि थाहा छैन। म चाहिँ यहाँ जङ्गलभित्र छु, डर डर पनि लागिरहेछ।
ओ my God,
यो सरिता दोङ एक्लै एक्लै हिँड्छ भनेर म पनि एक्लै एक्लै हिँडेको, पत्ता नै सरिता दोङ कसरी एक्लै एक्लै हिँड्छ यार यस्तो जङ्गलमा।
यो हेलो,
ग्राउन्ड कता हो? ग्राउन्ड बाटो चाहिँ कता हो? ए ल म आउँदैछु। दिमागै खराब भयो नि त अनि बाटो खोज्दा खोज्दा। ओ my God, बाघ भालुहरू छैन होला जस्तो लाग्यो अहिले चाहिँ। आमामको बाटो के विधि चिप्लो हो ए आमा, यस्तो इले लै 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 होइ होइ। मैले यस्तो आवाज खतरा दिइरहेको छु, सरहरू तलबाट पनि आवाज माथि फालिरहेछ होइन, कराइरहेछ, त्यही भएर पनि अलिकति मजा आइरहेछ अहिले चाहिँ भने।
बाटो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो चिप्लो बाटो छ कि कुरा नगरौँ। यहाँ चिप्लेर
टाङ होला भने अबै अबै कस्तो चिप्लेको त अनि। ओ my God, Bundol ground आइपुग्यो फाइनल्ली गाइजहरू। अझ यहाँ बुन्डोल ग्राउन्ड आइपुग्यो।
यहाँ देख्न सक्नुहुन्छ घर,
माथिबाट त नजिकै रहेछ नि त।
यो हो Bundol ground. Oh my God,
कोही पनि छैन रहेछ यो बुन्डोल ग्राउन्डमा चाहिँ, म मात्रै रहेछु। ऊ
परतिर देख्न सक्नुहुन्छ
दाईहरू रहेछ। यो हो बुन्डोल ग्राउन्ड। के छ हालखबर? म त बाटो अलमल भएर बल्ल बल्ल आइपुगेँ यहाँ। ओ my God, खतरा रहेछ ठाउँ त। भिडियोमा त खतरा देख्थ्यो, तर यहाँ आउँदा त अलिकति खतरा छैन रहेछ नि त अनि। हजुर हो, त्यही भएर पनि होला सायद। जस हरियो मौसममा चाहिँ बब्बाल देखिने रहेछ, अहिले पनि देखिरहेको छ यहाँ चाहिँ एकदम खतरानाक।
बा दाजुले चाहिँ यहाँ एनी टाइम राख्नुहुन्छ होइन तपाईँले यहाँ चटपटे?
दैनिकै।
दैनिकै हुन्छ। तपाईँ आएर चाहिँ चटपटे खान सक्नुहुन्छ। पानी सानी चाउचाउ बिस्कुट केही ल्याउनु पर्दैन पसलबाट, यहाँ आएर खान सक्नुहुन्छ। ल दाजु म चाहिँ उता घाममा जान्छु है त।
हस् हस्।
देख्न सक्नुहुन्छ यहाँ छ हाम्रो बुन्डोल ग्राउन्ड। बुन्डोल ग्राउन्ड एकदम बेस्ट ठाउँ रहेछ घुम्नको लागि अनि पिकनिकहरू बस्नको लागि। एकदम मलाई चाहिँ खतरा रमाइलो भयो, घुम्यो। अरे यो महिनाको मौसममा चाहिँ अलिकति गाह्रो हुने रहेछ, यहाँ चाहिँ अलिक घाम चाहिँ चाँडै डुब्ने रहेछ, त्यो भएर अलिक बिहानै आउनु होला अनि बिहानै आएर चाहिँ टक्क घुमेर जानु होला। म चाहिँ अहिले यहाँ कति 3 बजे होला, 3 बजे चाहिँ म फर्किँदैछु।
म चाहिँ यहाँ बुन्डोल ग्राउन्डबाट पनि निस्क्यो, यहाँ बाइक भएको ठाउँबाट पनि निस्केको, फर्किँदैछु।
यहाँबाट चढाइदिउँ। ओए मासले जर चाहिँ यहाँ छ। हे प्रेमानन्द, हे प्रेमानन्द, ये क्या हुआ, ये क्या हुआ? ओए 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 ओए, चिप्लियो चिप्लियो चिप्लियो। ओए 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 ओए, झन्डै लडेको यार। ओह्रालो पनि गाइजहरू सबभन्दा डेन्जर बाटो देख्न सक्नुहुन्छ। कत्रो ठुल्ठुलो ढुङ्गा। उ उ उ उ उ, पल्ट्यो पल्ट्यो पल्ट्यो। ओए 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 ओए, मासले झन्डैले। ओए हो हो हो, यामा यो त अति नै यार। आइयाले मम्मी, धन्न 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 बच्यो म। आम्मामा, बाटो त कडा। आम्मा, काठमाडौँ सहर त यहाँबाट खतरा देखिने रहेछ नि। है तेरिका भगवान बच्यो। हो छ हाम्रो काठमाडौँ ललितपुर। सो म चाहिँ फर्किसकेको छु, अहिले चाहिँ फर्किँदैछु। देख्न सक्नुहुन्छ तपाईँले हाम्रो ललितपुर जिल्ला भनौँ न, ललितपुर जिल्ला। आम्मामा, क्या चिसो यार, यो आजभोलिको मौसमै चिसो छ क्या, अति चिसो हुन्छ भने कि यो घाम नलाग्ने ठाउँमा त। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब मिस्टर राज। र नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला।